तपाईँ र केपी ओली बिचको चाहिँ तालमेल रहन्छ रहँदैन?
यो त हावादारी कुरा भइहाल्यो नि। केपी ओलीसँग चुनाव लड्ने भनेको थियो, अहिले यस्तो अवस्थामा मैले उहाँको बारे
पुराना दलहरूप्रति चाहिँ जुन खालको
तपाईँलाई एकैचोटि भनिहाल्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैसँग चुनावी तालमेल गर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो बलमा चुनाव लड्छ, चुनाव लड्नु पर्यो, चुनाव भयो भने। हामीले संविधान चाहिँदैन भनेर कहाँ भनेको थियौँ त, तर भएको संविधान खारेज गरेर अन्तरिम संविधान जारी गरेर अगाडि जानु पर्थ्यो।
यो बिचमा नि राज संस्था पुनर्स्थापनाको पनि निकै चर्चा भयो होइन, त्यो जुन अन्यलताका बिच अब राजा आउँदैछन् भन्ने खालको चर्चा चलिराख्दा यो भित्रको रहस्य केही छ?
अथवा जसले पनि बुझिने कुरा हो। अस्ति जुन हिसाबले राजा आउँदैछन् यस्तो उस्तो भन्ने कुराहरू आयो, त्यो बुझ्नुपर्ने कुरा हो। अलिकति त कसरी देश चल्छ भनेपछि हो हो भनेर संविधान त चाहिन्छ भनेर होला, अन्त संविधान खारेज गरेर अन्तरिम संविधानतिर जानु पर्ने ठाउँमा त्यो किन भयो त भन्दाखेरि हाइज्याक त भइहाल्यो नि। त्यसरी बुझिने कुरा हो। त्यहाँ यो मान्छे त्यो मान्छे भन्ने भन्दा पनि देखिएर नदेखिएर देशी विदेशी सबै शक्तिहरूले चाहिँ यसमा खेल्यो भन्ने कुरा त राजेन्द्र लिङ्गदेनले भनिराख्नै पर्दैन नि।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गेन हुनुहुन्छ। यति बेला उहाँ गृहनगरमा हुनुहुन्छ र यही मेसो पारेर आज हामी उहाँसँग समसामयिक राजनीतिक यो घटनाक्रमको विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद भाइ।
के छ दसैँ कस्तो भयो अध्यक्षज्यू?
ठिकै, एउटा औपचारिकता पुरा भयो।
यो पछिल्लो समय तपाईँ खास गरी आफ्नो निर्वाचन क्षेत्रमा अलि बढी दौडधुपमा हुनुहुन्छ कि जस्तो देखिन्छ, के छ,
अहिले खास गरी दसैँको अवसरमा घर आएको बेला आफन्तहरूसँग भेटघाट र निर्वाचन क्षेत्रमा पनि जाने र साथीभाइसँग आफ्ना मतदाताहरूसँग भेटघाटको कामहरू गरिराखेको छु।
के भन्छन् त जनता घर गाउँमा अहिले?
जनताको त स्वाभाविक रूपले मैले पहिलेदेखि भनिराखेको थिएँ कि अहिलेको अवस्थाप्रति मानिसहरू सन्तुष्ट थिएनन् नै। सँगसँगै अलिकति बुझ्ने मानिसहरू यो अवस्थामा परिवर्तन सँगसँगै व्यवस्थामा पनि परिवर्तन गर्नुपर्छ, किनकि यो अवस्थाको मुख्य कारक व्यवस्था हो। त्यस कारणले व्यवस्थामा सुधार र परिवर्तन नगरिकन हाम्रो अवस्था परिवर्तन हुँदैन, सुधार हुँदैन भन्ने थियो। र अहिले चाहिँ यत्रो ठुलो विध्वंसपछि जुन प्रकारको राजनीतिक प्रणालीमा परिवर्तन हुनुपर्थ्यो त्यो परिवर्तन हुन सकेन। एउटा प्रधानमन्त्री परिवर्तन भयो, त्यो कुरामा चाहिँ नि दुखी छन् कि यति नै बेला नमिलेका सबै चिजहरू मिलाउनु पर्थ्यो, त्यसमा एउटा राष्ट्रिय सहमति तय गर्नु पर्थ्यो, एउटा नवीन समझदारी बन्नु पर्थ्यो र फेरि पनि हाम्रो कुनै पनि भावी सन्ततिले अथवा कुनै पनि वर्ग समुदायका मानिसहरूले, कुनै क्षेत्रका मानिसहरूले फेरि पनि यस प्रकारको आन्दोलन गर्नु नपरोस्, त्यस्तो हिसाबले टुङ्गो लगाउनु पर्थ्यो। तर यत्रो विध्वंसपछि भएको जुन परिवर्तन हो त्यो चाहिँ प्रधानमन्त्री परिवर्तन मात्रै भयो भन्ने गुनासो पनि छ मानिसहरू।
जस्तो तपाईँलाई चाहिँ के लाग्छ, जुन यो अहिलेको राजनीतिक घटनाक्रमहरू छ नि होइन, जुन खालको जेनजीको भदौ 23 र 24 मा आन्दोलन भयो, तत्पश्चात अहिले अन्तरिम सरकार प्रमुख सुशीला कार्की हुनुहुन्छ, के छ यो अहिलेको सिनेरियोलाई कसरी हेर्नुभएको छ?
मैले त लामो समयदेखि भन्दै आएकै थिएँ, अथवा पार्टीले नै, राष्ट्रिय प्रजातन्त्र पार्टीले नै भन्दै आएको थियो, देशको अवस्था ठिक छैन, मुख्य राजनीतिक दलहरूले समयमै एउटा समझदारी निर्माण नगर्ने र देशलाई एउटा निकास नदिने हो भने देशमा दुर्घटना हुन सक्छ, नेतृत्व तहले भाग्नुपर्ने परिस्थिति आउन सक्छ, देशको स्थिति समग्रमा ठिक छैन भनेर भनेको थिएँ। र त्यो कुरा पछिल्लो दिनमा प्रमाणित पनि भयो। तर असन्तुष्टिको तह पनि यो तह भयो कि त्यो एउटा सामान्य स्थितिमै मुलुक चाहिँ रहेन र अब यो सामान्य स्थितिमा फर्किन त धेरै वर्ष लाग्छ, धेरै समय लाग्छ जस्तो गरेर विध्वंस भयो। म आफै पनि आम जनता जस्तै त्यही पङ्क्तिमा छु कि यो परिवर्तनपछि अथवा यो नयाँ सरकार, अन्तरिम सरकार बन्ने बित्तिकै प्रतिक्रिया पनि व्यक्त गरेको थिएँ र पार्टीले पनि प्रतिक्रिया व्यक्त गरेको थियो। यो गम्भीर चुक भयो, खास गरी आन्दोलनको नेतृत्व गर्नेहरूबाट। यही बिचमै अन्तरिम संविधान जारी गर्ने र खास गरी प्रदेश खारेजी, स्थानीय तह गैरदलीय हुने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सुनिश्चित हुने जस्ता विषयहरू टुङ्गो लगाएर अगाडि बढ्न सकिन्थ्यो। आन्दोलनका दमनकारीहरू, 2046 सालपछिका भ्रष्टहरू सबैलाई कारवाही गर्ने जस्ता विषयहरू पनि टुङ्गो लगाएर जान सकिन्थ्यो। तर त्यो विषयहरू कहीँ पनि नछोइकन केवल अन्तरिम सरकार र एउटा मध्यावधि चुनाव जस्तो विषयहरूको घोषणा मात्रै चाहिँ नै भयो। त्यसले चाहिँ देशलाई निकास दिँदैन र देश फेरि पनि द्वन्द्वमा जान सक्ने र द्वन्द्वमा जाने क्रममा पनि भयानक खतरनाक कुरा भनेको नेपाली जनताको हातबाट निर्णायकत्व गुम्ने यस्ता खतराहरू चाहिँ देखिन थालेको छ। अब योबाट देशलाई जोगाउनको लागि सबै राजनीतिक दलहरूले, सबै राजनीतिक शक्तिहरूले संयमता अपनाउनुपर्छ र देशलाई दुर्घटनामा जानबाट रोक्नुपर्छ भन्छु म।
जस्तो तपाईँले अघि भन्नुभयो नि जुन निर्वाचन प्रणालीको कुरा होइन, अहिले एउटा एक किसिमको यत्रो उथलपुथल भएर पनि प्रणाली त्यही हुने हो भने यत्रा जेन्जीहरूको शहीद भएको यो जुन घटना छ यसको औचित्य चाहिँ के रह्यो भन्ने खालको प्रश्न चाहिँ उठ्छ होइन?
एकदमै बेकार भयो नि। किन चाहिँ यत्रो मानिसहरूले, युवाहरूले बलिदान दिनु पर्यो? किन यत्रो ठुलो भौतिक क्षति बिहोर्नु पर्यो? कम क्षति भएछ र? 10 वर्ष जनयुद्ध अथवा द्वन्द्व जे भने पनि माओवादी विद्रोहको बेला 10 वर्षमा नभएको क्षति त चाहिँ एकै दिनमा केही घन्टामै भयो नि भौतिक रूपमा क्षति त। सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, राष्ट्रपति भवन, प्रधानमन्त्री निवास, के बाँकी रह्यो? निर्दोष मानिसहरूका घरहरू, व्यावसायिक प्रतिष्ठानहरू जले। एडिट गर्नु मिल्छ नि मलाई? त्यो
जस्तो त्यही त, अब यो प्रणाली चाहिँ गलत भयो अब हुने,
होइन, प्रणाली होइन, जहाँको तै भयो नि होइन। यही निर्वाचन प्रणाली जसलाई चाहिँ नि हामीले भ्रष्टाचारको स्रोतको रूपमा पहिलेदेखि नै औल्याउँदै आएका छौँ, यही प्रणाली अन्तर्गत निर्वाचन हुनु भनेको त फेरि तिनै दलहरू आउने, त्यही प्रक्रियाहरू प्रारम्भ हुने भनेको त यो त एकदमै गलत भयो। अहिले बिचमा धेरै सुधारहरू गर्न सकिन्थ्यो, त्यसमा चाहिँ ठुलै चुक भयो, ठुलै गल्ती भयो भनेर मैले भन्छु।
त्यो चुनाव त 84मा पनि भइहाल्थ्यो।
भइहाल्थ्यो। त्यहाँ चाहिँ सबै दलहरूले मिलेर मध्यावधि गरेको भए पनि भइहाल्थ्यो र 2 वर्षपछि त आउँथ्यो नि चुनाव, तर चाहिँ गल्ती भयो त। यतिको लागि यत्रो बलिदान, यत्रो विध्वंस जरुरत थिएन।
जस्तो अहिलेको यो अन्तरिम सरकारले चाहेको खण्डमा चाहिँ त्यो प्रणाली फेर्न सक्छ के छ
यो सरकार आफैले त फेर्न सक्छ भनेर भन्दिनँ, तर अहिले यो सरकार आफै के भन्छ भने संविधानले दिँदैन, हामीलाई त्यो अधिकार छैन, संविधानमा त्यस्तो व्यवस्था छैन। यो सरकार आफै संविधान बाहिरबाट आएको हो। अब एकै दिनमा केही घन्टामै प्रधानमन्त्री निवास, राष्ट्रपति निवास, सिंहदरबार, सर्वोच्च, संसद भवन सबै कब्जा भयो, सबै ध्वस्त भयो है। त्यत्रो मानिसहरूले ज्यान गुमाए भनेको त योभन्दा ठुलो क्रान्ति के हुन्छ? त्यत्रो ठुलो क्रान्ति पछि त के बुझ्नु पर्यो भने यो संविधान पनि समाप्त भयो, सबै चिज समाप्त भयो, नयाँ ढङ्गबाट जान सकिन्थ्यो। तर आन्दोलनकारीहरू जसलाई चाहिँ जेनजी भनेर चाहिँ हामीले भन्छौँ, उनीहरूलाई पनि मिसगाइड गरियो कि संविधान त चाहिन्छ देशलाई भनेर। हामीले संविधान चाहिँदैन भनेर कहाँ भनेको थियौँ त, तर भएको संविधान खारेज गरेर अन्तिम संविधान जारी गरेर अगाडि जानु पर्थ्यो। अथवा यही संविधान भित्र पनि चाहिँ अब यो यो विषयहरू सुनिश्चित गरिनेछ भनेर गराएर आन्दोलनबाटै घोषणा गरेर जानु पर्थ्यो।
भनेको संसद चल्दैखेरि
संसद चल्दै अथवा त्यही जुन बेला चाहिँ संसद विघटनको कुरा भयो, जुन बेला अन्तरिम सरकारको कुरा भयो, त्यसै बेला यी चिजहरू पनि हालेको भइहाल्थ्यो नि। त्यसो गर्न मिल्ने भने नयाँ सरकार बनाउन मिल्ने, संविधान बाहिरबाट संसद विघटन गर्न मिल्ने भने यो किन नमिल्ने थियो र? राष्ट्रपतिबाटै घोषणा गराएको भए पनि भइहाल्थ्यो। तर अब त्यो चाहिँ गल्ती भयो। अब अहिले यतिकैको चुनाव चाहिँ अब हामी एउटा राजनैतिक दल भएको नाताले चुनावमा भाग लिँदैनौँ, चुनाव हुँदैन भन्नु उचित हुँदैन। तर यसले चाहिँ नि तात्विक परिवर्तन ल्याउँदैन।
चुनावमा राप्रपाले भाग लिन्छ।
चुनावमा त हामीले भाग लिँदैनौँ भन्ने प्रश्नै आउँदैन, तर यसले तात्विक परिवर्तन ल्याउँदैन, फेरि पनि भन्छु।
जस्तो यो तालमेलको कुरा छ नि, तपाईँलाई प्रश्न गरिसके पछाडि चाहिँ अहिले अब खास गरी पुराना दलहरूप्रति चाहिँ जुन खालको
तपाईँलाई एकैचोटि भनिहाल्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैसँग चुनावी तालमेल गर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो बलमा चुनाव लड्छ, चुनाव लड्नु पर्यो, चुनाव भयो भने।
तपाईँ र केपी ओली बिचको चाहिँ तालमेल रहन्छ रहँदैन?
यो त हावादारी कुरा भइहाल्यो नि। केपी ओलीसँग चुनाव लड्ने भनेको थियो। अहिले यस्तो अवस्थामा मैले उहाँको बारेमा धेरै टिप्पणी गर्नु उचित पनि हुन्न। उहाँले केही समय अगाडि भन्नुभएको थियो, राजेन्द्र लिङ्गेन कहाँबाट चुनाव लड्दो रहेछ, हेरौँ कहाँबाट जित्दो रहेछ भनेर भन्नुभएको थियो। मैले चाहिँ उहाँको निर्वाचन क्षेत्रमै म त्यस्तो समय सन्दर्भ पर्यो, समयले माग गरेछ भने आउँछु भनेको थिएँ। तर अब यस प्रकारको कुराहरूको कुनै अर्थ छैन अहिले यति बेला।
विगतमा जस्तो सहकार्य हुँदैन, तालमेल हुँदैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो बलमा चुनाव लड्छ भनेपछि त्यो अरू प्रश्नको केही अर्थै रहेन।
अहिले यो जेनजीहरूले नि पूर्व गृहमन्त्री लगायत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ तुरुन्तै पक्राउ गर्नु पर्यो भन्ने जुन खालको माग छ नि, यसलाई कसरी हेर्नुभएको छ?
यो जेनजीहरूको तर्फबाट सुरुमै गल्ती भयो, मैले अघि नै भनिसकेँ। यत्रो ठुलो परिवर्तन भएपछि स्वाभाविक रूपले आन्दोलनमा दमनमा संलग्न र जिम्मेवारहरूलाई कारबाहीको सुनिश्चितता गर्नुपर्थ्यो र त्यसै बेला आफ्नो प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। त्यही नै र चाहिँ पहिले नै गल्ती भएको छ। तर पनि यो दमनमा जो जो संलग्न छन् उनीहरूलाई कारबाही हुनुपर्छ। यो त्यो एबिसिडीको कुरा होइन, भ्रष्टाचारीहरू सबैलाई कारबाही हुनुपर्छ, भ्रष्टाचारको छानबिन हुनुपर्छ। र हामीले खास गरी भन्दै आएको 2046 सालपछिका उच्च पदस्थ नेता कर्मचारीहरूको र उनका आफन्तहरूको समेत सम्पत्ति छानबिन हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसलाई त तुरुन्त अगाडि बढाउनुपर्छ। त्यो अहिलेको यत्तिकै अवस्थाको सरकारले पनि सक्ने कुरा हो। मैले त अझ के भनेको छु, राजनीतिक दलका नेताहरूको सम्पत्ति छानबिन सुरु गर्ने क्रममा मेरोबाट गरौँ भनेर भनेको छु र यो कुराहरू अगाडि बढाउँदा राम्रो हुन्छ।
जस्तो अहिले जेनजीले बोकेको मुद्दा लगभग तपाईँले अघि अफ the record भनेको चाहिँ यो राप्रपाले बोकेको मुद्दा लगभग उस्तै छन्, एउटा राजा बाहेक होइन। त्यो भएकोले यो जेनजीको मुद्दा र तपाईँहरू बिच मुद्दा एउटै हुँदाखेरि सहकार्य पनि केही छ?
हामीले ध्वंसात्मक कार्य बाहेक अधिकांश जेनजीले खास गरी पहिले सुरुमा उठाएको भ्रष्टाचार विरुद्धको सुशासन पक्षको जुन माग थियो त्यसमा हामीले समर्थन पनि गरेका छौँ र त्यसमा समर्थनमा सबैले सहयोग गर्न आह्वान पनि गरेका थियौँ त्यो आन्दोलनलाई सहयोग गर्नको लागि। अहिले समाजमा जेनजीको नामबाट जति मागहरू उठिराखेका छन् त्यो सबै मागहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो चुनावी घोषणापत्रमा यस अगाडि नै उठाइसकेको र समाजमा सायद अहिले जेनजीको नाममा जो क्रियाशील हुनुहुन्छ जसले यो विषयवस्तुहरू उठाइराख्नु भएको छ उहाँहरूसम्म पुग्ने काम पनि हामी मार्फतै भएको हो र उहाँहरू त्यसैबाट प्रेरित हो र यो कुरा चाहिँ उठाउनुपर्छ भनेर अहिले उठाइराख्नु भएको छ भन्ने मलाई लाग्छ। तर जसरी उठाएको भए पनि यो उठाइराखेको मागहरूको दुईटा पक्ष चाहिँ मलाई सार्वजनिक रूपमा अपिल गर्न मन लागेको छ। एउटा, जब भ्रष्टाचारको हामीले विरोध गर्छौँ, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ भनेर भन्छौँ, सबभन्दा पहिले भ्रष्टाचार किन हुन्छ भन्ने कुरा हेर्नु पर्यो। अहिले हाम्रो देशको हामीले अङ्गीकार गरिराखेको प्रणालीमै दोष छ, प्रणाली नै भ्रष्ट छ। तीन तहको राज्य संरचना, अहिलेको निर्वाचन प्रणाली, अहिलेको संवैधानिक अङ्गहरूको नियुक्ति प्रणाली, यिनीहरू नै भ्रष्टाचारसँग सम्बन्धित र भ्रष्टाचारलाई मलजल गर्ने खालका छन्। त्यस कारणले यो निर्वाचन प्रणाली कायम रहेसम्म, यो राज्य संरचना कायम रहेसम्म र यो प्रकारको नियुक्ति प्रणाली कायम रहेसम्म भ्रष्टाचार अन्त्य गर्न सकिँदैन। त्यसकारण भ्रष्टाचारलाई अन्त्य गर्ने हो भने निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो, राज्य संरचनामा परिवर्तन गर्नु पर्यो, नियुक्ति प्रणालीलाई निष्पक्ष, स्वतन्त्र र पारदर्शी ढङ्गले अगाडि बढाउने कानुनको व्यवस्था गर्नु पर्यो। त्यस कारणले हामीले भ्रष्टाचारको विरोध गर्दाखेरि भ्रष्टाचारको जरोमा प्रहार गर्नुपर्छ। योतर्फ ध्यान पुगेको मैले देख्दिनँ, पुर्याएको देख्दिनँ। अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टी नै नेपालको त्यस्तो पार्टी हो जसले आफ्नो चुनावी घोषणापत्रमै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्दछ भनेर भनेको छ। है, हामीले किन प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेनौँ, किन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्यौँ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री किन त फेरि है? प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ सरकार प्रमुख पनि र राष्ट्र प्रमुख पनि एउटै व्यक्ति हुन्छ। त्यस्तो राष्ट्रपति भोलि निरङ्कुश पनि बन्न सक्छ, किनभने राष्ट्र प्रमुख भएपछि त सेनाको परमाधिपति पनि हो, भोलि त्यो शक्तिको दुरुपयोग हुन सक्ने खतरा हुन्छ भने नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देशमा एउटा व्यक्ति मात्रै त अब त्यो जानेर नजानेर, जानी जानी त कोही दलाल नहोला, राष्ट्रपति भएको मान्छे बिक्री हुन्छ भनेर त कसरी भनौँ, तर थाहै नपाइकन विदेशीहरूको दबाब प्रभावमा आउन सक्छ। भोलि हाम्रो जस्तो भूराजनीतिक जटिलताको बीच अवस्थित देशमा राष्ट्रको अस्तित्व समाप्तिको कारण त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्न सक्छ। त्यसकारण हामीले चाहिँ देशमा एउटा स्थिर सरकार होस्, 5 वर्ष यो सरकार हेरफेर नहोस्, 30 वर्षमा के अरे 35 वर्षमा 30वटा सरकार बन्ने जुन परिस्थिति अहिले देशमा छ त्यस्तो नहोस्, 5 वर्ष एउटा सरकार सामान्यतया चल्ने व्यवस्था होस्। पूर्वाधार विकास र आर्थिक विकासमा निर्बन्ध रूपमा अथवा सरकार सञ्चालनको क्रममा प्रधानमन्त्रीले ढुक्कले सरकार चलाउन पाओस्। कुनै पनि प्रकारको सन्धि सम्झौताहरू गर्नु पर्यो भने राष्ट्र प्रमुखकोमा जानुपर्छ। त्यो ठाउँमा संवैधानिक राज संस्था होस् जसले भोलि गलत सन्धि सम्झौताहरू हुने खतरा टर्छ र राष्ट्र प्रमुख राजा हुने हुनाले त्यो प्रधानमन्त्री निरङ्कुश बन्न सक्ने खतरा पनि रहँदैन र त्यो प्रधानमन्त्रीले 5 वर्ष राम्रो काम गर्यो भने जनताले अर्को एक कार्यकाल जिताउँछन्, तर संविधानमै व्यवस्था गरेर जाने कि एउटा मान्छे 2 कार्यकालभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने। भनेपछि राजामाथि पनि मानिसहरूको शङ्का छ, आशंकाहरू छ, हामीसँग प्रश्न उठाउँछन् राजालाई अहिले संवैधानिक भन्ने तर भोलि राजा पनि आफै शासन गर्न आइहाल्छन्, हिजो पनि देखिएकै हो भनेर मान्छेहरूले प्रश्न उठाउँछ। त्यस कारणले त्यो अभियोग र आशंकाबाट राजा पनि चाहिँ मुक्त हुने हिसाबले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएपछि राज संस्था सक्रिय हुने भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन। त्यसकारण राजा पनि पूर्ण संवैधानिक हुने र प्रधानमन्त्री पनि निरङ्कुश बन्न सक्ने अथवा राष्ट्रहित विपरीत कामहरू गर्ने अथवा विदेशीहरूको दबाब प्रभावमा आउँछ कि पर्छ कि भन्ने शङ्का पनि गर्नु नपर्ने परिस्थिति बनाएर देशमा एउटा नियन्त्रण र सन्तुलनको व्यवस्था होस् भनेर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने बित्तिकै त देश एउटा पुरै सिँगै एउटा निर्वाचन क्षेत्र भयो। देशभरिको मतदाताले आफ्नो प्रधानमन्त्री चुन्न पाउने व्यवस्था भएपछि त भोट किन्ने कुरा पनि भएन। एउटा सानो निर्वाचन क्षेत्रमा पो पैसा बगाएर किन्ने, अब देशभरि कतिलाई किन्ने? त्यस कारणले चुनावमा पनि आर्थिक चलखेलको सम्भावना कम भयो भने अर्कोतर्फ सांसदले अथवा संसदले प्रधानमन्त्री चुन्न नपाउने व्यवस्था हुने बित्तिकै सांसदको खरिद बिक्रीको प्रक्रिया पनि अन्त भयो र सांसदले मन्त्री हुन नपाउने, सांसदहरू चाहिँ ल मेकरको रूपमा मात्रै रहने। यो परिकल्पनासहित हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेको थियौँ र अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा चाहिँ जोडतोडले जसले पनि उठाएछ, तर त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कस्तो हुन्छ, भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री निरङ्कुश बन्न सक्ने, विदेशीहरूको दबाव प्रभावमा आउन सक्ने खतराबाट कसरी मुक्त गर्न सकिन्छ, संसद कस्तो हुन्छ र संसदको भूमिका कस्तो हुन्छ, मन्त्री परिषद कस्तो हुन्छ भन्ने विषयमा अहिलेको खास गरी यो आन्दोलनको स्टेक होल्डरहरू अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मागकर्ताहरू त्यहाँ प्रवेशै गरेको देख्दिनँ। त्यस कारणले फेरि अर्को चाहिँ अन्यल र फेरि अर्को चाहिँ खतरा पनि बाँकी नै छ। त्यस कारणले यो विषयहरूमा छलफल हुनुपर्छ।
भनेको तपाईँले अहिले भर्खरै भन्नुभयो नि, यो बाहिर जुन खालको चर्चा छ, यो आन्दोलन पनि हाइजेक भयो अथवा भनौँ यो क्रेडिट लिन अरू पुगे भन्ने खालको चर्चा भइराख्दा तपाईँलाई पनि त्यो लाग्छ
मलाई त के लाग्छ भने आन्दोलन जसले प्रारम्भ गरेको थियो उसले यो तहमा पुग्छ भन्ने सोचेकै थिएन जस्तो लाग्छ है। अब यसमा सबैलाई थाहा छ, सबै तत्त्वहरूले काम गर्यो र जो जो यो आन्दोलनमा हौसिएर मौका छोप्न भनेर प्रवेश गरे उनीहरू स्वयंलाई पनि हामी स्वयंकै लागि यो प्रत्युत्पादक बन्छ भन्ने कुरा पनि थाहा भएन। आखिर यो मौका छोप्न पसेकाहरू कतिलाई यही आन्दोलनले बढार्यो। यो त मलाई लाग्छ यो तहमा जान्छ भन्ने कल्पना चाहिँ आन्दोलन प्रारम्भ गर्ने मानिसहरूलाई पनि थिएन। त्यस कारणले त्यसपछि के के गर्ने भन्ने कुरा कुनै तयारी नै थिएन र बिचमा जो जो पस्दै आए, जसले जे जे भन्दै गए, अब त्यही कुराहरू अहिले चाहिँ बोक्दै हिँड्दै गर्दाखेरि एक प्रकारले ठुलो अन्यलको भुमरीमा चाहिँ देश अहिले फसेको जस्तो चाहिँ मैले अनुभूत गर्छु।
होइन? जस्तो यो बाहिर जुन खालको चर्चा छ नि, जेनजीको आन्दोलन हाइजेक भयो,
त्यही त मैले त्यही हाइजेकै त मैले भने अब जसले गरेको थियो है, अब अहिले अरू अरू चाहिँ निस्के, अर्कै अर्कै बाटोमा गयो। अब पहिले त मैले भने अब जेनजीको नाममा जसलाई अगाडि सारिएको अब उनीहरू नै थिए अथवा अरू हुन् थाहा छैन, तर अब त्यो मर्नेहरू एउटा प्रधानमन्त्रीको लागि मात्रै मरेको होला नि त। त्यो एउटा प्रधानमन्त्रीको लागि मात्रै केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउनको लागि मात्रै सिंहदरबार जलेको होला त। तर त्यतिमै कुरा टुङ्ग्याइयो भनेपछि त हाइज्याक त भयो नि त। अब यसलाई योलाई त्यसलाईबाट दोष किन लाउनु, हाइज्याक त भयो। त्यति मात्रै होइन, हुँदाहुँदै यो संविधान त चाहिन्छ भन्न थाले, राष्ट्रपति त चाहिन्छ भन्न थाले। अब त्यो त कसले सिकायो होइन? कहीँ न कहीँबाट यस्तो चिजहरू प्रवेश गर्यो, कसैले भन्यो होला बिचरा चाहिँ ल चाहिँ राष्ट्रपति भएन भने त हुन्न है, देश खत्तम हुन्छ भन्यो होला होइन। संविधान बिना त कसरी देश चल्छ भनेपछि हो हो भनेर संविधान त चाहिन्छ भन्यो होला। अन्त संविधान खारेज गरेर अन्तरिम संविधानतिर जानु पर्ने ठाउँमा त्यो किन भयो त भन्दाखेरि हाइज्याक त भइहाल्यो नि। त्यसरी बुझिने कुरा हो। त्यहाँ यो मान्छे त्यो मान्छे भन्ने भन्दा पनि देखिएर नदेखिएर देशी विदेशी सबै शक्तिहरूले चाहिँ यसमा खेल्यो भन्ने कुरा त राजेन्द्र लिङ्गेनले भनिराख्नै पर्दैन नि।
यो बिचमा नि राज संस्था पुनर्स्थापनाको पनि निकै चर्चा भयो होइन? त्यो जुन अन्यलताका बिच अब राजा आउँदैछन् भन्ने खालको चर्चा चलिराख्दा यो भित्रको रहस्य केही छ?
जसले पनि बुझिने कुरा हो। अस्ति जुन हिसाबले राजा आउँदैछन् यस्तो उस्तो भन्ने कुराहरू आयो, त्यो बुझ्नुपर्ने कुरा हो। अलिकति पनि इतिहाससँग जानकार मानिसहरूले र अहिलेको पुस्ता सबैले भनौँ न, हिजो अस्तिको कुरा त हो नि, राजाले नारायणहिटी छोडेर हिँडेको धेरै भएको छैन होइन, 2 दशकको भित्रमा छौँ हामी। राजाले जनतासँग लडाइँ गर्नु, रक्तपात मचाएर राजगद्दीमा बस्नुभन्दा देशमा हिंसाको अन्त्य हुन्छ, देशमा शान्ति कायम हुन्छ भने बरु म राजगद्दी छोड्छु भनेर पत्रकार सम्मेलन गरेर राजमुकुट यहाँ छ, राजदण्ड यहाँ छ भनेर जिम्मा लगाएर हिँड्ने राजा अराजकताको बीच, रक्तपातको बीच आउँछन् भनेर कसैले कल्पना गर्नु त्यो नै मूर्खता थियो नि, हैन? त्यसरी लडाइँ गरेर बस्ने भए त राजा त अस्ति नै बस्थे, अस्ति नै सेना परिचालन हुन्थ्यो होला, अरू नै ठुल्ठुलो हिंसा हुन्थ्यो होला नि त। त्यसबेला खुरुक्कै बुझाएर जानुपर्ने के कुरा छ थियो त, होइन? त्यसबेला चाहिँ किन बुझाएर जाने र अहिले चाहिँ त्यो रक्तपातको बिचमा किन आउने? कारणले राजा आउने भनेको हामीले सधैँ भनिराखेका छौँ, सहमतिमा आउने हो। त्यो राप्रपाको अथवा कसैको राजाको रूपमा होइन, देशको राजाको रूपमा, अभिभावकको रूपमा सहमतिबाट आउने हो। र म अहिले पनि भन्छु, देशको स्थायित्वको लागि, नेपालको सार्वभौम सत्ताको रक्षाको लागि मियो नहुँदाखेरि अहिले कस्तो भयो कि देशै रहन्छ रहँदैनको स्थितिमा पुगेको छ। त्यस कारणले यसको स्थायित्वको लागि सबैले आग्रह पूर्वाग्रह छोडेर न्यू एग्रिमेन्ट हुन जरुरी छ सबै राजनीतिक शक्तिहरूको बिचमा, र राजालाई अभिभावकीय संस्थाको रूपमा स्थापित गर्ने, राजनीतिक दलहरूले नै देश चलाउने र अहिलेको संविधानमा नमिलेका सबै चिजहरू मिलाउने र मैले प्रारम्भमा भने जस्तो फेरि कसैले कहिले पनि आन्दोलन गर्नु नपर्ने परिस्थिति निर्माण गर्नुपर्छ। कसैले जित्ने कसैले हार्ने होइन, सबैले जित्ने र मूल रूपमा देशले जित्ने एउटा मौलिक व्यवस्था निर्माण गरेर जान अहिले जरुरी भएको छ।
भनेको तपाईँले भन्दै गर्दा नि हिजो मात्रै पनि निर्मल निवासमा चाहिँ भिडभाड बढेको छ, एक किसिमको होइन चर्चा परिचर्चा भइरहेको थियो योभन्दा अगाडि पनि। यो सबै चाहिँ कसले गरेको हो त? अब तपाईँ स्वयं राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने मुद्दा बोकेर हिँडिराख्नु भएको छ, तपाईँ भन्दै हुनुहुन्छ कि यो अवस्थामा राजा आउनुहुन्न, तर फेरि बाहिर चाहिँ अब राजा आउँछ नै, आउने तयारीमा छ नै भन्ने खालको चर्चा।
होइन, यो अवस्थामा भन्ने होइन, अस्तिको अवस्थामा राजा आउने कुरै थिएन। अब यो अवस्थामा राजा आउन जरुरी छ, तर राजा राति सुटुक्कै आउने होइन, होइन? झुक्याएर आएर ल राजा त आइसके रे, बिहान उठ्दाखेरि राजा आइसके रे भनेर त्यसरी आउने होइन, र सहमतिबाटै राजा आउने हो। र अहिलेको अवस्थाबाट मुलुकलाई जोगाउनको लागि र यसको स्थायित्वको लागि हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको नेपाल हामीले पनि हाम्रो भावी सन्ततिलाई यही रूपमा अझ विकसित र अझ सबल रूपमा हस्तान्तरण गर्नको लागि राज संस्था चाहिँ एउटा अभिभावकको रूपमा आवश्यक छ भन्ने कुरा प्रमाणित भयो। र यो कुरालाई बिना लाज, बिना हिचकिचाहट र ढिलो नगरिकन सबैले स्वीकार गर्ने र राजा पनि आफ्नो सीमामा बस्ने, राजनैतिक दलहरू पनि आफ्नो सीमामा बस्ने अथवा राजनैतिक दलहरूले देश चलाउने हिसाबले नयाँ एग्रिमेन्ट गर्नुपर्छ।
फेरि जेनजीको मुद्दामा त फेरि यो पर्दैन होइन?
जेनजीहरूलाई बुझाउनुपर्छ। जेनजीहरूले राज संस्था, हिन्दू राष्ट्र, यो सबै राजनैतिक प्रणालीको बारेमा प्रष्टसँगले उनीहरूले भन्न सकेनन् भन्दैमा भन्ने कुरा होइन। उनीहरूले मूल रूपमा देशको अहिलेको स्थिति ठिक छैन र यो जुन हिसाबले भ्रष्टाचार चरम रूपमा अगाडि बढ्यो र युवाहरूले देशभित्रै चाहिँ बस्ने गरी खाने वातावरण बनेन र आफूभन्दा अघिल्लो पुस्ता जसरी पलायन भएको उसले देखिराखेको छ कि अब हामीसँग पनि पलायन हुनुको अर्को विकल्प छैन, बरु त्योभन्दा हामीले एउटा दबाब सिर्जना गरौँ भनेर जुन अभियान सञ्चालन गरे, उनीहरूलाई हामीले बुझाउनु पर्यो कि यो भ्रष्टाचारको जग यो हो, यो भ्रष्टाचारको कारण यो हो, र त्यसमा हिट गर्नु पर्यो। र उनीहरू सबैको भावना त एउटा समृद्ध देश जहाँ सबै युवाले आफ्नो देशभित्रै गरी खान पाउँछन्, आफ्ना बाबाआमासँग बस्न पाउँछन्, जहाँ भ्रष्टाचार हुँदैन, निष्पक्षता पारदर्शिताको सुनिश्चितता हुन्छ, विभेद हुँदैन, त्यही खोजेको त हो नि।
र अहिले हामीले न्यू एग्रिमेन्ट भनेको कुरा पनि त्यही हो। अब कति मानिसहरूले हिजो राजाको पालामा यस्तो भएको थिएन, उस्तो, त्यस बेला राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्। नराम्रा कुरा छोडाउन अब फेरि गर्न नपाउने व्यवस्था हुनु पर्यो। राजनीतिक दलहरूले पनि कतिपय राम्रा कुराहरू पनि गरेका छन्। अहिलेकै संविधानमा पनि समावेशी समानुपातिकता जस्ता कतिपय राम्रा कुराहरू छन्, तिनलाई कन्टिन्यू गरेर जाने। तर राजनीतिक दलहरूले जसरी सरकार अथवा सत्ता प्राप्त गरे, त्यो त देश लुट्न ठेक्का प्राप्त गरे जस्तो गरेर, टेन्डर पारे जस्तो गरेर देश लुटे हो, त्यसबाट चाहिँ देशलाई मुक्त गर्नु पर्यो। अब त्यस्तो नदोहोरिने सुनिश्चितता गर्नु पर्यो। भोलि कुनै दल कुनै नेताले पनि त्यस्तो कल्पना नगर्ने व्यवस्था गर्नु पर्यो र त्यस्तामा अहिले संलग्न भएकाहरूलाई कारवाहीको सुनिश्चितता गर्नु पर्यो। पछि गर्न नपाउने कानुनी व्यवस्थाहरू, संवैधानिक व्यवस्थाहरू गरेर जानु पर्यो। अब मिलाएर जाने हो नि, हिजो के थियो आज के छ भन्नेलाई आग्रहको विषय बनाउने भन्दा पनि त्यसलाई एउटा सच्याउने, सुधार्ने र भोलिलाई राम्रो बनाउने, भविष्यलाई राम्रो बनाउने, वर्तमानलाई राम्रो बनाउने भनेर जानु पर्यो।
जस्तो विगतमा तपाईँले कार्यक्रमहरूमा सम्बोधन गर्दाखेरि गाउँघरमा नेता आउँदा चाहिँ चोर आए भन्छन्, अब लखेट्छन् है भन्दै गर्दाखेरि 23 र 24 को जुन घटनाक्रम घट्यो त्यो चाहिँ तपाईँले चाहिँ पूर्वानुमान लगभग गरिसक्नु भएको थियो होइन, यो स्थिति आउन सक्छ भनेर?
मैले समकालीन नेपाली राजनीतिमा नेता भन्ने मानिसहरूमध्ये सबभन्दा धेरै मानिसहरूसँग अन्तर्क्रिया गर्ने मानिस मै हो भन्ने मलाई लाग्छ। म सबै तहका मानिसहरू, तल रिक्सा ठेला चलाउने सर्वसाधारणदेखि लिएर अब ठुल्ठुला व्यवसायिक घरानाका मानिसहरू सबैसँग देश विदेशमा रहेका, भनौँ देशभित्रको मात्रै होइन विदेशमा रहेका नेपाली समुदायमा पनि वैदेशिक रोजगारीमा रहेका हुन् अथवा चाहिँ गैर आवासीय नेपालीको रूपमा रहेका मानिसहरू हुन्। सबैसँग बुझ्दाखेरि कोही पनि मान्छे सन्तुष्ट थिएन र असन्तुष्टिको लेभल यति माथि उठेको थियो, कुनै पनि बेला देशमा विद्रोह हुन सक्छ भन्ने देखिन्थ्यो। र त्यो कुरा मैले राम्रैसँग नेताहरूलाई भनिदिया हो। मैले कुनै कुरा बनाएर उहाँहरूको अपमान गर्ने, होच्याउने हिसाबले भन्ने भन्दा पनि देशको स्थिति ठिक छैन, अब सच्चिनुपर्छ। नसच्चिने हो भने मान्छेले सच्याउँछन्। त्यो ढिलो चाँडो कसको हातबाट कसको अगुवाईमा हुन्छ थाहा छैन, तर दुर्घटना हुन्छ भनेर भनेको थिएँ। अब उहाँहरूले यति सानो पार्टीको मान्छेले यत्रो ठुल्ठुलो कुरा गर्यो, हामीलाई धम्कायो, हामीलाई उडायो भन्ने जस्तो कुराहरू गर्नुभयो। उहाँहरूले अझ त्यसलाई चाहिँ हाँसिक मजाकमा उडाउनु भयो कतिपय ठाउँमा, तर आखिरी जे हुनु थियो भयो।
प्रधानमन्त्रीलाई हेलिकप्टर आवश्यक पर्छ भनेर तपाईँले संसदमै भन्नुभएको थियो,
हो, त्यो त हुनेवालै थियो,
परिस्थिति त्यही भयो नि।
किनभने उहाँहरू सुध्रिने बाटोतिर गइराख्नु भएको थिएन। मैले अघि भने जस्तो उहाँहरूले त हामीले टेन्डर पारेको हो, काङ्ग्रेस एमाले मिलिसकेको छ, अब सङ्ख्या पनि हामीसँगै छ, जनता पनि हामीसँगै छ, अब कसले चाहिँ कसको कुरा सुन्ने है, अब आफ्नो कुरा गरेर जाने हो भनेर जसरी उहाँहरूले देशमा गणतन्त्रको नाममा लुटतन्त्र मचाउनु भयो। अब त्यो त अब संसदमा पनि बाटो बन्द थियो, सबैतिर बाटो बन्द भएपछि मान्छे त जाने नै भयो नि, त्यही हो बाटो त, त्यही बाटो हो जुन चाहिँ विद्रोहको बाटो मान्छेले लियो।
यो भ्रष्टाचारको कुरा गर्दा नि जुन संसदीय उपसमिति, समिति अन्तर्गतको उपसमिति, आर्थिक लेखा समिति, लेखामा तपाईँ उपसमिति संयोजक भएर चाहिँ जुन यो पोखरा विमानस्थलमा चाहिँ अर्बौँ भ्रष्टाचार भएको प्रतिवेदन बुझाउनु भएको थियो होइन, त्यो केही भएन है।
लेखा हो, त्यही त। अब त्यस्ता ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा संसदको महत्त्वपूर्ण समितिले मेहनत गरेर छानबिन गरेर कारवाहीका लागि सिफारिस गरेका मानिसहरूलाई समेत कारवाही भएन, प्रक्रिया अगाडि बढेन, होइन। अब यी सबै कुरा त हो नि मानिसहरूको असन्तुष्टि। यो त एउटा उदाहरण हो, अख्तियार कहाँबाट प्रभावित हुन्छ, कहाँबाट परिचालित हुन्छ भन्ने कुरा अब यस्तोबाट देखिन्छ नि। यी सबै कुरा नै हो अहिलेको आन्दोलन, अहिलेको असन्तुष्टि।
अहिले जुन सरकारले यो भ्रष्टाचारको मुद्दाहरू अब खुल्छन् हैन, ती ठुल्ठुला फाइलहरू जुन विगतमा तपाईहरुले चर्चामा ल्याउनु भएको थियो ती चाहिँ अब फाइल खुलेर चाहिँ कारबाहीको दायरामा जान्छ भन्दै गर्दाखेरि तपाईलाई कतिको यो सरकारप्रति विश्वास छ?
म गर्नुपर्छ, हरेक सरकारले यो कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने पक्षको मान्छे हुँ। यो सरकारले पनि बढाउनुपर्छ भन्छु। यसबाट कसैले उन्मुक्ति पाउनु हुँदैन, भ्रष्टाचारीहरूले कहिले पनि छुट पाउनु हुँदैन, ढिलो चाँडो यिनीहरू दण्डित हुनुपर्छ भनेर मैले संसदमा पनि भन्थेँ र मैले सार्वजनिक रूपमा भनेको छु, ढिलो चाँडो त्यो दिन आउँछ, तपाईँहरू जेल जानुपर्ने दिन आउँछ, हामी आउँछौँ भनेर चाहिँ भन्दै आएकै हौँ। यो सरकारले पनि सके कारवाही गर्नुपर्छ, तर यो सरकारको चाहिँ खुट्टी त्यस्तो दह्रो देख्दिनँ मैले, गर्छ जस्तो लाग्दैन, किनभने अहिले जुन बाटो उसले पक्रिरहेछ गर्छ जस्तो लाग्दैन। गर्यो भने राम्रो कुरा, गरोस् भन्छु।
गर्नु चाहिँ पर्छ।
यति गरौँ।
अलिकति थोरै अब जस्तो यो मैले फेरि पनि जोड्न चाहेको चाहिँ नि, तपाईलाई आम जनमानसले तपाईको मतदाताले हेर्न चाहेको अहिले जुन अभिव्यक्ति तपाईले दिइराख्नु भएको छ भ्रष्टाचार व्यथिति विसङ्गतिका विरुद्ध स्पष्ट ढङ्गले, तर पनि फेरि त्यो पुरानो पार्टीसँगको सहकार्यलाई लिएर चाहिँ अलिकति फेरि पनि सहकार्य हुन्छ कि भन्ने खालको चिन्ता पनि व्यक्त गर्छन् कि
वाहियात कुरा हो नि। चुनावमा त विभिन्न राजनैतिक दलहरूको बिचमा त्यस बेला सहकार्य भएको थियो नि, राप्रपाले मात्रै गरेको होइन नि। राप्रपाले त तिनवटा जिल्लामा एमालेसँग सहकार्य गरेको थियो, काङ्ग्रेस र माओवादी देशभर गरेका थिए, एमाले मधेस केन्द्रित दलहरूसँग गरेका थियो, अरू दलहरूसँग उसले पनि देशभरि विभिन्न पार्टीहरूसँग सहकार्य गरेका थियो। अनि चुनावमा अरू दलहरू सहकार्य गरेर आउने अनि राप्रपाले चाहिँ गर्नु हुँदैन भन्ने पनि अर्थ रहन्छ र होइन। त्यस कारणले त्यो त एउटा टाइम, एउटा चुनावलाई हो न। कहिलेकाहीँ वन समितिकै चुनाव भयो भने पनि राप्रपा र काङ्ग्रेस मिलेर उठेको भन्छ, पल्लो वन समितिको चुनावमा फेरि चाहिँ राप्रपा र एमाले मिलेर चुनाव लड्यो भन्छ होइन। कहिले काङ्ग्रेस र एमाले नै मिलेर चाहिँ राप्रपाको विरुद्ध लड्यो भन्छ। एउटा चुनाव एउटा प्रयोजनको लागि दलहरूको बिचमा सहकार्यहरू हुन्छ र मैले अघि नै भनिहालेँ, आउने चुनावमा त राप्रपा कसैसँग सहकार्य गर्ने छैन, आफ्नो बलमा लड्ने भनेर भनेकै छ। तर राजनैतिक दलहरू अलग अलग दल हुनु भनेको चाहिँ उनीहरू सहकार्य नै नगर्ने, भेटघाटै नगर्ने, केही कुरामै नमिल्ने भन्ने कुरा हुँदैन नि। दलहरूको बिचमा सहकार्यहरू हुन सक्छन्, दलहरूको बिचमा चुनावी तालमेलहरू हुन सक्छ। कुनै एउटा समयमा एउटा राजनीतिक दलसँग सहकार्य भयो, तालमेल भयो भनेर सधैँभरि त्यो चाहिँ गरिराख्छ भन्ने कुरा भयो भने त्यो त सधैँभरि गरिराख्ने भए त एउटै पार्टी खोल्दा भइहाल्यो नि।
भनेको यो पालि हुँदैन स्पष्ट।
त्यसमा त कुनै सम्भावना छैन अहिलेलाई।
जस्तो एमाले अध्यक्षले अब कसको काँध चढेर चाहिँ राजेन्द्र लिङ्गदेनले चुनाव जित्दो रहेछ हेरौँला भनेर भनिसके पछाडि
त्यो त मैले पहिले नै भनिसकेको छु। तर उहाँले भन्नुभएको भनेकै कुराले हामी इखिनुपर्ने अनि त्यही कारणले चाहिँ हामी मिल्दैनौँ भन्ने कुरा होइन। पार्टीको आफ्नो समय अनुसारको रणनीति हुन्छ। हाम्रो अहिले कुनै राजनीतिक दलसँग चुनावमा तालमेल गरेर जानुपर्छ भन्ने सोच छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो बलमा चुनाव लड्नुपर्छ र योचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुलुकको पहिलो शक्ति बनाउनुपर्छ भन्ने तयारी गरिरहेको छ।
जस्तो यो विपदको बेला नि अहिले जुन सरकारको तदारुकता देखियो, विगतमा केपी ओली नेतृत्वको सरकारको भिजिबिलिटी पुगेन भन्दै गर्दाखेरि अहिले चाहिँ एक खालको चर्चा पनि छ कि यो तपाईँलाई चाहिँ के लाग्यो, यो सरकारले सही गर्यो योपालि?
होइन, सरकारले गर्नै पर्ने काम गरेको छ। यो काम सरकारको काम हो नि, यो अतिरिक्त काम होइन, होइन। विपद व्यवस्थापन गर्ने, जनतालाई विपदबाट जोगाउने, विपदमा परेकोहरूको उद्धार गर्ने सरकारको जिम्मेवारी हो। त्यस कारणले पहिले सरकारले ठिक ढङ्गले नगर्दा गफ हाँकेर बस्दाखेरि ठुलो हामीले धनजनको क्षति बिहोर्न पर्यो, नहुने क्षति पनि भयो भनौँ न। अब त्यो सिम्लेमा जुन किसिमको चाहिँ बस पुरियो, त्यो सरकारको राम्रो तयारी भएको भए त्यो त जोगाउन सकिन्थ्यो। पहिरो जानबाट त रोक्न सकिँदैन होइन, तर पहिरोमा पर्नबाट त रोक्न सकिन्छ। अब त्यो कुराहरू यसपालि अहिले देखियो कतिपय ठाउँमा। अब र पनि त्यति गर्दा गर्दै पनि धेरै ठुलो धनजनको क्षति यस वर्ष पनि भएको छ। तर सरकारले आफ्नो जुन तदारुकता देखाइरहेछ त्यसलाई हामीले ठिकै भन्नुपर्छ।
तर यो त सरकारको नियमित काम कर्तव्यभित्रको कुरा हो। यसलाई हामीले धेरै यस्तो र उस्तो भन्नुपर्ने पनि छैन। तर तुलनात्मक रूपमा हेर्दाखेरि यो सरकारका मन्त्रीहरूको तदारुकता देखियो, देखिँदाखेरि राम्रै हो भन्नुपर्छ र मूल रूपमा यसपालि सुरक्षा संयन्त्रलाई हामीले धन्यवाद दिनुपर्छ। के भने यस्तो ठुलो भौतिक सम्पत्तिहरू जोगाउनमा काम लागेन कि हाम्रो सुरक्षा त खतमै छ कि भन्ने लागिराखेको बेला फेरि यसले विश्वास चाहिँ आर्जन गर्ने काम गरेको छ।
जस्तै यो मन्त्रीमण्डलको विषयमा चाहिँ के छ? अहिले निकै आशा गरिएका अथवा भनौँ चर्चामा रहेका व्यक्तिहरू मन्त्री हुनुहुन्छ, उहाँहरूबाट केही अपेक्षा?
बिल्कुल टिप्पणी छैन, राम्रै मानिसहरू हुनुहुन्छ, अब कतिपय मानिसहरू विवादास्पद पनि हुनुहुन्छ, तर अब यसमा केसरा केसरा केलाउने कुरा छैन। अन्तरिम सरकार छ, मौका पाएको बेला सबैले राम्रो गर्नुहोस् भन्ने चाहन्छु, सबैले राम्रो गर्नुपर्छ भन्ने चाहन्छु।
यो पुराना राजनीतिक दलका गाउँघरमा हेर्ने हो भने वडाध्यक्षको घरमा पनि ढुङ्गा प्रहार भएको देखियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको झापाको घर आगजानी भएको छ, ठाउँ ठाउँका पालिकाहरू जलाइएको छ। यो तपाईँको पालिकादेखि लिएर यो घरमा पनि हामीले त्यो चाहिँ देखेनौँ, कम्तीमा ढुङ्गा प्रहारदेखि लिएर आगजानीका घटनाहरू त्यो स्थिति देखिएन यहाँनिर। के छ यो तपाईँहरू त्यो तरिकाले अलिकति बस्नुभएको थियो कि यहाँ नआएको हो कि जेनजी समूह के हो?
जेनजी समूह त के भने जेनजीको नाममा केही मानिसहरू आगजनी तोडफोडमा हिँडेको कुरा यहाँ सबैलाई थाहा छँदैछ, यहाँ होस् जहीँ होस्। संजोग भन्नुहोस्, अब यहाँका राजनैतिक दलहरूको बिचको सुझबुझ, यहाँको स्थानीय जनताको एकता जे भन्नुहोस्, यस यहाँ हल्दीबारी गाउँपालिकाका जनता धन्यवादको पात्र हुनुहुन्छ। झापाका 15वटा स्थानीय तहहरूमा 15वटै स्थानीय तहमा कुनै न कुनै प्रकारको आगजनी तोडफोडका कामहरू भए, भौतिक संरचनाहरू नष्ट गर्ने कामहरू भए, तर हल्दीबारी गाउँपालिकामा चाहिँ सरकारी निजी कुनै पनि प्रकारका भौतिक संरचनाहरूमाथि आक्रमण भएन। झापाको एउटा पालिका जसले चाहिँ उदाहरण प्रस्तुत गर्यो। अब यसलाई हामी सबै, यहाँ सबै जनताकै कारण हो भन्नु पर्यो।
हामी अन्तिममा छौँ। अन्तिममा यो अहिलेको अन्तरिम सरकारलाई तपाईँको सुझाव के छ?
मेरो खासै कुनै टिप्पणी छैन, तर यसले 23-24 गतेको आन्दोलनको मर्म अनुसार काम गर्न सकोस् र यो बिचैमा विस्थापित हुनुपर्ने र फेरि अझै अन्यलतातर्फ देश जानुपर्ने कारण चाहिँ यो अन्तरिम सरकार नबनोस्।
हुन्छ, धन्यवाद।